AFC U23 Asian Cup qualifier 2025का खेलहरू ताजिकिस्तानमा भइरहेका छन्। यस छनौट खेलमा नेपाल समूह केमा रहेको छ, जहाँ नेपाल सहित फिलिपिन्स, सिरिया र ताजिकिस्तानका U23 टोलीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै समूह विजेता बन्ने टोलीले AFC U23 Asian Cup 2026मा आफ्नो स्थान सुरक्षित गर्नेछन् भने उत्कृष्ट प्रदर्शन गर्दै उपविजेता बन्ने टोलीको पनि मुख्य प्रतियोगितामा स्थान बनाउने सम्भावना कायमै रहन्छ। तर नेपालको भने छनौट हुने सम्भावना लगभग समाप्त भइसकेको छ। नेपालले यसअघिका दुई खेलमा हार बेहोरिसकेको छ भने अन्तिम खेल अगस्त 9मा फिलिपिन्ससँग खेल्दैछ। तसर्थ हामी आजको भिडियोमा नेपाल र फिलिपिन्सले खेलेका अन्तिम 5 खेलको नतिजाका साथमा यसै प्रतियोगिता अन्तर्गत नेपाल र सिरियाले खेलेको खेलको विवरणसहित नेपाल र फिलिपिन्सले खेल्ने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ उपयोगी भिडियो सामग्री निर्माणमा सहयोग पुग्नेछ। ताजिकिस्तानमा जारी AFC U23 Asian Cup छनौट अन्तर्गत समूह के को दोस्रो खेलमा नेपालले सिरियासँग 4-2 गोल अन्तरले पराजय भोगेको छ। खेलमा 1-0ले पछि परेको अवस्थामा निराजन धामीको 56औं मिनटको गोल र सुमित श्रेष्ठको 66औं मिनटको गोल मार्फत नेपालले 2-1को अग्रता लिएको थियो। तर 72औं मिनटमा अली अरिनाले सिरियाका लागि बराबरी गोल गरेपछि खेलको 81औं मिनटमा मोहम्मद अल सवाद र 90औं मिनटमा मोहम्मद नाइफले थप गोल गर्दै सिरियालाई 4-2को जित दिलाए। यसअघि सिरियाका मोहम्मद अल मुस्तफाले 26औं मिनटमा पहिलो गोल गरेका थिए। खेलपछि नेपालका प्रशिक्षक नवीन नेउपानेले पहिलो खेलको तुलनामा टोलीले राम्रो प्रदर्शन गरेको बताए, तर अग्रता कायम राख्न नसक्नु र अनुभव सम्पन्न टोलीसँग प्रतिस्पर्धा गर्दा गल्तीहरू भएको उनको भनाइ थियो। यसअघि नेपालले पहिलो खेलमा ताजिकिस्तानसँग 4-0ले पराजित भएको थियो। लगातार दुई हारपछि नेपाल समूह विजेता बन्ने सम्भावना भने सकिएको छ। नेपालले अब आफ्नो अन्तिम खेल फिलिपिन्ससँग 24 भदौमा खेल्नेछ। आगामी खेलमा नेपालको प्रतिस्पर्धी फिलिपिन्सको कुरा गर्नुपर्दा फिलिपिन्स U23 football टोलीले खेलेका पछिल्ला 5 खेलमा मिश्रित नतिजा निकालेको छ। यसै प्रतियोगिता अन्तर्गत 6 सेप्टेम्बरमा भएको अन्तिम खेलमा ताजिकिस्तानलाई 1-0 गोलले हराएको फिलिपिन्स त्यसअघि 3 सेप्टेम्बरमा सिरिया U23 विरुद्धको खेलमा भने 2-1ले हार्न पुग्यो। यी दुई खेलहरूले फिलिपिन्स U23 टोलीमा आक्रमणको तुलनामा रक्षा केही मजबुत देखिए पनि गोल गर्ने क्षमता अझै कमी रहेको स्पष्ट सङ्केत गरेको छ। फिलिपिन्सले खेलेका मैत्रीपूर्ण खेलहरूतर्फ फर्कँदा 8 अगस्तमा सिङ्गापुर U23सँगको खेलमा 0-0को बराबरीले टोलीलाई केही आत्मविश्वास दिलाए पनि त्यसले आक्रमण क्षमतामा कमजोरीलाई झन स्पष्ट पारेको छ। आक्रमणमा अवसर सिर्जना भए पनि तिनलाई गोलमा परिणत गर्न नसक्नु फिलिपिन्स U23 टोलीको ठूलो चुनौती बनेको छ। एसियन च्याम्पियनसिप U23 अन्तर्गत 28 जुलाईमा थाइल्यान्ड U23सँग 3-1को हार र 25 जुलाईमा भियतनामसँग 2-1को हारले टोलीको रक्षा र आक्रमण दुवैमा अझ सुधारको खाँचो आवश्यकता रहेको देखाएको छ। समग्रमा हेर्दा फिलिपिन्स U23 टोलीले पछिल्ला 5 खेलमा 1 जित, 3 हार र 1 बराबरी नतिजा हात पारेको छ। आक्रमणतर्फ सीमित गोल गर्न सक्नु र रक्षा लाइनले अन्तिम क्षणसम्म स्थायित्व कायम राख्न नसक्नु उनीहरूको कमजोर पक्ष बनेको छ। यद्यपि केही खेलमा देखाएको सङ्घर्षले टोलीले भविष्यमा अझ अनुशासित खेल र आक्रमण क्षमतामा सुधार गरेमा राम्रो परिणाम निकाल्न सक्ने सम्भावना देखाउँछ। अर्कोतर्फ नेपाली टिमको कुरा गर्नुपर्दा यसै प्रतियोगिता अन्तर्गत यसअघि भएका दुई खेलमा नेपालले कमजोर प्रदर्शन गरेको छ। पछिल्लो खेल 6 सेप्टेम्बर 2025मा सिरिया U23 विरुद्ध खेल्दा नेपालले सुरुदेखि नै सङ्घर्ष गरे पनि 4-2को हार बेहोर्नु पर्यो। नेपालले 2 गोल गर्दै आक्रमणतर्फ केही सुधार भएको भए पनि रक्षा पङ्क्ति कमजोर रहँदा प्रतिद्वन्द्वीलाई धेरै अवसर दिनु नै हारको मुख्य कारण बन्यो। त्यसअघि 3 सेप्टेम्बरमा ताजिकिस्तान U23सँग भएको खेलमा नेपाल पूर्ण रूपमा दबावमा रह्यो। त्यस खेलमा नेपाल 4-0को ठूलो अन्तरले पराजित भयो। यस खेलमा नेपालले आक्रमणमा केही प्रयास गरे पनि प्रतिद्वन्द्वीको तीव्र गतिका कारण सफल हुन सकेन। त्यस्तै अघिल्ला प्रतियोगितामा पनि नेपाल U23ले निकै सङ्घर्ष गरिरहेको छ। 31 अक्टोबर 2021मा लेबनान U23सँग खेल्दा नेपाल 4-0ले पराजित भएको थियो। त्यस्तै 28 अक्टोबर 2021मा ताजिकिस्तान विरुद्ध 6-0को ठूलो हार बेहोर्नु परेको थियो। त्यसअघि 25 अक्टोबर 2021मा इरान विरुद्ध भएको खेलमा पनि नेपालले 4-0 गोल अन्तरको हार बेहोरेको थियो। यी सबै खेलहरूले नेपाल U23 टोलीले एसियाली स्तरमा अझै धेरै सुधार र अनुभव आवश्यक रहेको प्रष्ट देखाउँछ। समग्रमा हेर्दा नेपाल U23ले पछिल्ला 5 खेलमध्ये सबैमा हार बेहोरेको छ। सिरिया विरुद्धको खेलमा 2 गोल गर्न सफल भए पनि त्यसलाई सकारात्मक उपलब्धि भन्नु बाहेक समग्र प्रदर्शन अझै कमजोर देखिएको छ। रक्षा पङ्क्तिमा स्थायित्व कायम राख्न नसक्नु, बल नियन्त्रणमा कमी र निर्णायक क्षणमा आक्रमणलाई गोलमा परिणत गर्न नसक्नु टोलीको प्रमुख चुनौती बनेको छ। यद्यपि सिरिया विरुद्ध नेपालले देखाएको आक्रमण क्षमताले भविष्यमा सुधारको सङ्केत दिएको छ। यदि प्रशिक्षक र खेलाडीहरूले अनुशासन, रणनीति र फिटनेसमा सुधार गर्न सके भने नेपाल U23ले आगामी प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने सम्भावना अझै बाँकी छ। फिफा र्याङ्किङ तथा हेड टु हेड रिजल्टका आधारमा पनि नेपालभन्दा फिलिपिन्स बलियो टोली रहेको छ। यस खेलमा फिलिपिन्स नेपालमाथि शानदार जित निकाल्दै एसियन कप खेल्ने सम्भावना जीवित राख्न चाहन्छ भने नेपाल फिलिपिन्सलाई हराउँदै सान्त्वना तथा ऐतिहासिक जित निकाल्ने लक्ष्यमा हुनेछ। नेपाली टिमलाई जितको शुभकामना। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।